Hi guys, welcome to my channel. My name is Angel Rai. आज हाम्रो स्कुलमा रिजल्ट छ। आज म रिजल्ट लिन जाँदैछु। अनि आज भात पनि मैले खाइसकेँ, कपाल पनि कोरिसकेँ। अब स्कुल ड्रेस लाउने अनि एकछिनमा जाने हो। यतिखेर भर्खर 7:30 बज्दै छ होला। अब 11 बजीतिर जानुपर्ने हो। त्यही पनि अब घरको कामहरू गरेपछि अब जानुपर्छ। हेर्दै गर्नुहोला मेरो भ्लग। आज मेरो फर्स्ट भ्लग हो नि त, त्यही भएर नर्भस पनि छु, हालौँ कि नहालौँ भइरहेको छ, त्यही पनि हेरिदिनु होला। अब हामी रिजल्ट लिनु जाँदैछौँ। म अनि मेरो बहिनी, हामी दुईजना मिलेर रिजल्ट लिनु जाँदैछौँ। अरू साथीहरू त कोही पनि आएनन्। आज हाम्रो गाउँमा पूजा पनि छ, अहिले पूजामा पनि जानुपर्ने छ। यतिखेर मम्मी तलतिर गाउँतिर जानुभएको छ, म पनि मम्मीसँग गएर आएको थिएँ। अब हामी रिजल्ट लिनु जाँदैछौँ। डर लागिरहेको छ, आज कस्तो आउँछ रिजल्ट, जिपिए पनि कस्तो आउँछ हो, डर त लागिरहेको छ। साथीहरू, यो चाहिँ मेरो छिमेकी घर। अनि यहाँ छ मेरो बहिनी। हामी दुईजना रिजल्ट लिनु जाँदैछौँ। अरू त अनि उनीहरू घरमा खै काम छ भनिरहेको थियो। हामी दुईजना मिलेर चाहिँ गएका छौँ। आज त्यो बसको पैसा नदिनेहरूलाई रिजल्ट पनि दिँदैन भनिरहेको छ। त्यही पनि प्रिन्सिपल सरसँग कुरा गर्नुपर्छ अरे। अब प्रिन्सिपल सरसँग कुरा गर्नै पर्यो, डर त लागिरहेको छ। त्यही पनि साथीहरू, आज प्रिन्सिपल सरसँग कुरा पनि गर्ने अनि त्यहीँबाट रिजल्ट दिनुभयो भने दिने, आउने भनेर सोचिरहेको छौँ। यहाँ हेर्नुहोस्, यस्तो छ स्कुल जाने हाम्रो बाटो। अनि हामी ढिडेर आइपुग्न आँटिसक्यौँ। बाटो चाहिँ यति साह्रो हिलो छ। यहाँदेखि राम्रो देखिँदो रहेछ लकलकेहरू। यहाँ चाहिँ हाम्रो ओल्ड बिल्डिङ। यहाँ चाहिँ हामी सानो बेला पढेको थियौँ। यतिखेर त हामी न्यू बिल्डिङ पुगिसक्यौँ। अहिले यहाँ हेर्नुहोस्, हाम्रो क्लासहरू एकदम अपडेट भइसकेको रहेछ। भाइ बहिनीहरूको रिजल्ट अनाउन्समेन्ट हुँदैछ। हाम्रो भाइस प्रिन्सिपल छ। यतिखेर चाहिँ हाम्रो रिजल्ट सकेर यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू। यतिखेर चाहिँ हामी स्कुलबाट रिजल्ट लिएर आउँदैछौँ। अनि यहाँ हेर्नु, हामी घर जाने बाटो यस्तो हिलो छ। अनि यहाँ यो चाहिँ ग्यारेज हो। ग्यारेजमा यस्तो साह्रो हिलो छ। त्यहाँ परतिर बनाउँदैछन्। म चाहिँ यतिखेर घर आइसकेँ। अब लुगा फेरेर फेरि पनि पूजामा जानुपर्ने छ। अब पूजामा जानुपर्ने गाउँ चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। अब हामी लुगा फेरेर खाजा खाएर हामी जाँदैछौँ। अब तल गएर नि प्रसाद त खानुपर्छ, त्यही पनि खाजा त खानुपर्छ। म अनि बहिनी हामी दुईजना जाँदैछौँ। आजको मौसम अलिक पानी पर्छ जस्तो छ, त्यही भएर हामी छाता बोकेर आइरहेको छौँ। यतिखेर हामी दुईजना दिदीबहिनी चाहिँ जाँदैछौँ तल प्रसाद खान। यतिखेरसम्म त बिहानको पूजा त गरिसक्यो होला, हामी प्रसाद खानलाई चाहिँ जाँदैछौँ। हेर्नु सक्नुहुन्छ जाने बाटो, यतातिर नयाँ बाटो खनिएको छ नि त नि, त्यही भएर यस्तो छ बाटो। हामी चाहिँ माथिबाट आएको थियौँ। यहाँ चाहिँ मेरो मामा घर, यहाँ बोजूहरूको घर, अनि यहाँ चाहिँ मेरो जेठा मामाको घर, अनि यता छिमेकीहरू छन्। हामी त पूजा गर्ने घरमा नै आइसक्यौँ। अनि यहाँ खाँदैछौँ हामी प्रसाद, देखाउँछौँ। अब म चिया र रोटी खान्छु। अनि यहाँ त सानो कुकुर पनि रहेछ, हेर्नु न। ओ, यो कहाँबाट ल्याएको कुकुर हो? हाम्रोतिर त पूजा यसरी गरिन्छ। हामी दुईजना चाहिँ खाजा खाएर गएर हिँडिरहेको छौँ। अब थाहा छ, हामी यतिखेर चाहिँ स्कुल डाँडा पुग्यौँ। यहाँ मेरो भाइ छ, यहाँ चाहिँ मेरो बहिनी छ, अगाडि त्यहाँ सोलन छ। हामी यो स्कुल डाँडाको स्कुल पहिले पहिले चाहिँ आएको थिएँ, अहिले त आएको छुइनँ कति भयो। पहिले पहिले हामी यो स्कुल डाँडामा चाहिँ धेरै नै भलिबल खेल्थ्यौँ, फुटबलहरू पनि खेल्थ्यौँ बच्चा बेला त। हामी चाहिँ यतिखेर भलिबल पनि खेलेर घर जाँदैछौँ। आजको लागि भिडियो यति नै। सबैजनाले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला।